शुभ दीपावली। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई स्पेसल बनाएर हामीले रेकर्ड गरेका छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यो उज्यालो जुन देखिरहेको छौँ हामी देशैभरि, यो उज्यालो धेरै अगाडि हुन सक्दथ्यो, तर कसैले यो उज्यालो चोरेर खाइदिनाले हामीले धेरै वर्ष अँध्यारोमा बिताउनु पर्यो। यो देशमा 18-19 घन्टासम्म लोड सेडिङ भयो र त्यो अँध्यारो युगबाट युगै परिवर्तन गरेर यति उज्यालो यो झिलिमिली प्रदान गर्नुहुने आदरणीय कुलमान घिसिङजीलाई म सलाम गर्न चाहन्छु। उहाँ लगायत उहाँको साथमा रहेका केही टिमहरूलाई म सलाम गर्न चाहन्छु। थाहा छैन अन्य कतिको साथ सहयोग उहाँलाई होला, तर एउटा असल नेतृत्व हुने बित्तिकै अँध्यारोले यस्तो रूप लिन सक्छ भन्ने कुरा कसैले सोचेका थिएनन्। धेरै देशले प्रमाणित गरेका थिए, तर हामीमध्ये धेरैले सोचेका थिएनौँ। र आजको कार्यक्रम हामीले सधैँभन्दा अलिकति फरक बनाएर अलिकति व्यङ्ग्य, अलिकति रमाइलो, अलिकति हाँसो, कार्यक्रमको नियमितभन्दा पुरै फरक बनाएका छौँ। चारजना हास्य व्यङ्ग्य क्षेत्रका व्यक्तिहरू हरेक जेनेरेसनका हामीसँग हुनुहुन्छ। हामीसँग आजको कार्यक्रममा चट्याङ मास्टर हुनुहुन्छ। कृष्ण मुरारी गौतम उहाँको नाम, तर चट्याङ मास्टर उहाँका कविताहरू व्यङ्ग्यहरू चट्याङ जस्ता छन्। उहाँ हुनुहुन्छ शैलेन्द्र सिंखडा। उहाँले आजको कार्यक्रममा आफ्नो प्रस्तुति सिस्नो पानी नेपालमा आफ्नो प्रस्तुतिको विवादबारे पनि कुराकानी गर्नुभएको छ। अनि त्यसै गरी केदार घिमिरे हुनुहुन्छ, माग्ने बुढाको रूपमा चिनिनुहुने केदार घिमिरेजी हुनुहुन्छ। अनि नयाँ पुस्ताका स्ट्यान्डअप कमेडियन लेखमणि त्रिताल हुनुहुन्छ। चारजनासँगको एउटा रमाइलो दीपावली विशेष कार्यक्रम तपाईँहरूलाई रेकर्ड गरेर आज प्रस्तुत गर्दैछु र सम्पूर्ण देश विदेशमा रहनुभएका सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र विशेष गरेर विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएका ती चेली, ती दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई आफ्नै दाई अथवा आफ्नै भाइ सम्झेर सधैँ हरेक ठाउँबाट माया दिनुभयो, प्रेरणा दिनुभयो र आशीर्वाद दिनुभयो। आज भाइटिकाको दिन सम्पूर्ण दिदीबहिनीहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। तपाईँको माया र आशीर्वाद यसै गरी प्राप्त गरिरहन पाऊँ, तपाईँहरूको जीवन सुखमय रहोस्, सधैँ उज्यालो रहिरहोस्। यो सँगसँगै आउँदै गरेको छठको पनि धेरै धेरै शुभकामना सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि न्हूदँया भिन्तुना पनि भन्न चाहन्छु नेपाल सम्बतको यसै अवसरमा। र सम्पूर्ण दर्शकहरूसँग अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केबीहरूमा 8:45 प्रस्तुत हुने मेगा एपिसोड आजको कार्यक्रम साबिकभन्दा लामो पनि छ र रमाइलो पनि छ, मजाको पनि छ। तिहारको दिन सबै रमाइलो गरिरहेको बेलामा किन घोचपेच गरौँ भनेर आजको कार्यक्रमलाई रमाइलो, अलिकति मनन योग्य, हास्य व्यङ्ग्यले भरिपूर्ण बनाएका छौँ। हेर्ने प्रयास गर्नुहोला भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।